ग्रासकार्प घाँस खाने माछा भएकाले हरियो घाँस धेरै मन पराउँछ। यसलाई विशेष गरी नेपिएर घाँस निकै उपयुक्त मानिन्छ। नेपिएर घाँसमा फाइबर र आवश्यक पोषण पाइने भएकाले माछाको वृद्धि राम्रो हुन्छ र दानाको खर्च पनि कम हुन्छ। त्यस्तै केराको पात पनि ग्रासकार्पले खान्छ, तर केराको पात नरम र सफा भएको राम्रो हुन्छ। घाँस वा पात सानो सानो टुक्रा बनाएर पोखरीमा राख्दा माछाले सजिलै खान सक्छ। यदि नियमित रूपमा हरियो नेपिएर घाँस खुवायो भने ग्रासकार्प छिटो बढ्न मद्दत पुग्छ। त्यस्तै केराको पात पनि राम्रो आहारा हो। विशेष गरी गाउँघरमा सजिलै पाइने भएकाले खर्च बचाउन धेरै किसानहरूले यसको प्रयोग गर्ने गर्छन्। ग्रासकार्प माछा पालनको अर्को राम्रो कुरा भनेको यसले पोखरीमा उम्रिएको झारपात पनि खाएर सफा गर्न मद्दत गर्छ। त्यसैले कम खर्चमा माछा पालन गर्न चाहने किसानहरूका लागि ग्रासकार्प निकै राम्रो विकल्प बन्न सक्छ। सफा पानी, राम्रो व्यवस्थापन र सही आहार भएमा ग्रासकार्पबाट राम्रो आम्दानी लिन सकिन्छ। यदि तपाईहरूसँग राम्रो पानीको स्रोत छ भने खाली राख्नुभन्दा माछा पालन सुरु गर्नुहोस्। सही व्यवस्थापन र मेहनत गर्न सके माछा पालन राम्रो आम्दानीको माध्यम बन्न सक्छ।